नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई 2077 सालको मङ्गलमय हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। यो साल सबैलाई क्युरिसिटी हुन्छ, मेरो साल कस्तो छ, के छ, के काम गर्दा राम्रो होला, कसो गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, मेरो देश विदेश के छ, विद्या के छ, सम्पत्ति के छ, सन्तान सुख शान्ति समृद्धि र दाम्पत्य र पारिवारिक जीवन कस्तो होला, सबैलाई क्युरिसिटी छ। दर्शकवृन्द, म मकर राशिवाला व्यक्तिलाई प्रवेश गर्दा तपाईको राशिलाई यो साल मध्यम रूपमा जाने अवस्था देखिएको छ। किन भन्नुहुन्छ भने तपाईको स्वामी शनि, राजा बुध र चन्द्रमा र शनिले विष योग निर्माण गर्दछ र शनि र बुध ग्रहले पनि त्यति उचित र उपयोगी पक्षहरू त दिँदैनन्। तैपनि दर्शकवृन्द, तपाईको लागि स्वामी शनि हुँदाखेरिको पक्षमा 7.5 मकर राशिलाई भए तापनि फाइदामन्द धेरै कामहरूमा दिनेछ, जसमध्ये इलेक्ट्रोनिक या मेसिनरीमा, मान सम्मानित प्रतिष्ठामा, होटल अल्कोहलमा, इम्पोर्ट एक्सपोर्टमा, बिजनेस व्यवसायका यी पाटाहरूमा भने राम्रो पक्ष दिनेछ भने जागिरीहरूको मान सम्मान पदोन्नति त हुन सक्नेछ, तर धेरै कष्टसँग हुन सक्ने अवस्था रहेको छ। राजनैतिक र सामाजिक क्षेत्रमा भने खिचातानी र अप्ठ्यारा पक्षहरू रहनेछन्। स्वास्थ्यहरूमा धेरै समस्याहरू पनि दिनेछ। शनि तपाईँको कुण्डलीमा कुन कुन ठाउँमा बसेको छ त्यसले पनि धेरै ठुलो प्रभाव र रोल खेल्छ। किन 7.5 शनि स्वयं मकर राशिमा रहेको कारणले गर्दा शनि पनि 10 अङ्कमै रहेको हुनाले तपाईलाई अशान्ति पीडाहरूका वातावरणहरू रहन्छन्। व्यापार व्यवसायमा भने समस्या छ। न्याय क्षेत्रहरूबाट पाउने न्याय तपाईँको लागि अप्ठ्यारा पक्षहरू रहन्छन्। कहिलेकाहीँ तपाईँलाई झुटो आरोप प्रत्यारोप र आफ्नो बोलीमा कन्ट्रोल नगर्नाले गर्दाखेरि तनाव र अप्ठ्यारा पक्ष तपाईँ आफूले बिहोर्नु पर्ने पनि देख्छु मैले यो कुण्डली अन्तर्गत। दर्शकवृन्द, यसमा अहिले समस्याका समाधानहरू छन्, नआत्तिनुहोस्। तपाईँले कार्यक्षेत्रमा भने शिक्षा क्षेत्रमा फाइदामन्द देखिएको छ अनि साथसाथै धार्मिक कार्यमा पनि तपाईँको लागि निकै अवस्था परिस्थितिहरू राम्रो पनि देखिएका छन्। कतै तपाईँ आफूले लगानी गरेका विषयहरू पनि उठ्न धेरै गाह्रो पनि देखिएको छ। नेपालबाट पश्चिमतर्फ बस्नुहुने, युरोपदेखि अमेरिकासम्म बस्नुहुने जति पनि महानुभावहरू हुन्छ उहाँहरूलाई कामलाई श्रेष्ठ तनाव अर्थात् शिक्षा क्षेत्रमा तनाव र अप्ठ्यारो त रहे तापनि तर अन्तिम समयमा काम भने तपाईँको सकारात्मक राम्रो पक्षमा रहनेछ। तपाईँ बाहिर बस्दाखेरिको अवस्थामा अर्थात् स्वदेश बस्दाखेरिको अवस्थामा आर्थिक दृष्टिकोण र अनि स्वास्थ्यको दृष्टिकोणले तपाईँको लागि भने असार कार्तिक महिना र माघ अत्यन्तै शुभ महिनाको रूपमा रहन्छ। जेठ, असार, साउन, भदौ र माघ भने तपाईको लागि जस्तै यो कुनै पनि नयाँ कार्यको थालनीमा बाधकहरू पनि बन्न सक्नेछन्। आर्थिक पाटो एउटा भयो, कामको थालनीको पाटो अर्को पक्षमा रह्यो। तसर्थ तपाईँ आफूले यो साल स्वास्थ्यमा विशेष गरेर टाउको र अनि हड्डीको ख्याल गर्नुपर्ने अवस्थाहरू पनि रहेका छन्। तिनीहरूलाई उपायहरू छन्, ती उपायलाई हामीले अवलम्बन गरेर यहाँलाई अहिले व्याख्या गर्नेछौँ है दर्शकवृन्द। र यदि तपाईँले राशिरत्न नीलम गुड एस्ट्रोलोजरको एडभाइस लिएर तपाईँले धारणा गर्न सक्नुहुन्छ मिड फिङ्गरमा। अनि मन्त्र ओम सम शनिश्चराय नमः मन्त्र दैनिक जप्नुहोस्। देवी माको तपाईँ आफूले स्तोत्र पाठ गर्नुहोस्। सप्तशती चण्डी सकेसम्म कवच किल कुञ्जिकाहरू तपाईँ आफूले पाठ गर्नुहोस्। नारायण कवचबाट शक्ति तपाईँले लिनुहोस्, जसले गर्दाखेरि तपाईँ आफू सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। आर्थिक उपार्जन र उन्नतिको वातावरणहरूलाई पनि अगाडि बढ्न सक्ने अवस्थाहरू पनि रहेको छ। र अनि खानपिन भने तामसी भोजन फिट्टिकै तपाईँ आफूले नगर्नुहोस्। आफ्ना गुरुजन र अनि आफ्ना मान्यजनहरूबाट आशीर्वाद तपाईँ आफूले ग्रहण गर्नुहोस्। यहाँलाई पक्कै पनि सपोर्ट र साथ र उन्नतिका वातावरणहरू भने अवश्य पनि प्रदान हुनेछन्, त्यसमा दुई मतका पक्षहरू रहेको छैन। मङ्गलबार नयाँ काम नगर्नुहोस्। राशि सम्मत सिंह राशिसँग, मिथुन राशिसँग र धनु राशिसँग सहकार्य गरेर यो साल कुनै पनि कार्यहरू नगर्नुहोस्। तपाईँ आफूले व्यापार व्यवसायमा मध्यम छ र आफू कहिलेकाहीँ आफू बसेको ठाउँ यो साल परिवर्तन पनि हुन सक्ने अवस्था पनि रहेको देखिन्छ। मातापिताहरूका स्वास्थ्यमा पनि केही समस्याहरू पनि मकर राशिवाला व्यक्तिहरूलाई देखिएको छ। IT, technical engineering अर्थात् मेडिसिन फिल्डका व्यक्तिहरूको लागि भने फेरि यो वर्ष लाभप्रद बनेर आउनेछ। साहित्य, सङ्गीत, कलाका सर्जकहरूको लागि 77 साल मकर राशिभित्र रहँदाखेरिको अवस्थामा राम्रो रहेको छ। र यदि तपाईँ मकर राशिभित्र हुनुहुन्छ भने दर्शकवृन्द जस्तै अभिजित नक्षत्र पनि यसभित्र रहने भएको कारणले गर्दा भो भो जा जी जु जे जो अनि साथसाथै तपाईँको लागि अनि ख खी खु खे खो र अनि गा र गीबाट नाम उठेका व्यक्ति जो हुनुहुन्छ भने तपाईँको मकर राशिको अवस्थाहरू पनि रहन्छ। र मकर राशिमा युक्त भएर रहँदाखेरिको अवस्थामा थोरै कालो वस्त्र धारणा गर्नुपर्ने हुन्छ। रातो र सेतोलाई भने तपाईँले प्रयोग नगर्नुहोस्। जो रङको 2, 4, 6 लाई राखेर यदि काममा अगाडि बढ्नु भने समृद्धि र उन्नति रहेको छ। पत्रकारिता सेक्टरमा रहने महानुभावहरू हुनुहुन्छ अनि साथसाथै यसमा व्यापार व्यवसायमा रहनेलाई भने साथ सफलता र उन्नतिको वातावरण रहनेछ। सेयर मार्केटमा यो तपाईको लागि यो साल उचित भएर आउँछ। हाइड्रो पावर आदि सम्बन्धीका कार्यमा भने मध्यम देखिएको छ। कुनै नयाँ जग्गा जमिनका प्लानिङ गर्दै हुनुहुन्छ भने सामान्य अवस्था तपाईको लागि रहनेछ। कुनै नयाँ सवारी साधनहरू जोड्दै हुनुहुन्छ भने तपाईँ आफूले आफ्नो व्यक्तिगत रहन्छ, तर भाडा खान्छु भन्दा केही अप्ठ्यारा पक्षहरू पनि रहन सक्छन्। त्यसको लागि तपाईँ आफूले विधिपूर्वक दैवज्ञ गुरुहरूसँग बसेर शान्ति स्वस्ति गराएर रत्न पत्थरहरू धारणा गराएर मात्रै काममा अगाडि बढ्नुभएको खण्डमा मकर राशिवाला व्यक्तिलाई शान्ति, समृद्धि र उन्नतिको वातावरणहरू भने रहने छ।